इच्छा र योजना पुरा गर्ने पवित्रताको जीवन जिउने के व्यक्ति बनेका छौँ हामीहरू? त्यस कारणले गर्दा मलाई दाउद मनपर्छ भन्दा पनि मलाई योसेफ मनपर्छ, योसेफ जस्तो पवित्र कोही छैन भन्दा के तपाईँ पवित्र हुनुहुन्छ योसेफ जस्तै? के योसेफ जस्तै व्यभिचारबाट भाग्ने व्यक्ति बन्नु भएको छ? होइन? के योसेफ जस्तै परमेश्वरको आज्ञाकारितामा जिउने, डर र भयमा जिउने व्यक्ति बन्नु भएको छ? त्यस कारणले दाउदको इतिहास पढेर तपाईँको जीवन बदलिँदैन, योसेफको इतिहास पढेर तपाईँको जीवन बदलिँदैन। खुद परमेश्वरको वचनको ऐना हेरेर तपाईँको मन बदलिनुपर्छ, तपाईँको सोच बदलिनुपर्छ, तपाईँको काम बदलिनुपर्छ, तपाईँको व्यवहार बदलिनुपर्छ, तपाईँको चरित्र बदलिनुपर्छ। अनि त्यो कुराले चाहिँ परमेश्वरको महिमा गर्छ। तपाईँको बोलीबाट येशूको प्रेम बग्नु पर्यो। तपाईँको काम र चरित्र व्यवहारबाट येशूको प्रेम, महिमा, उहाँको शक्ति र सामर्थ्य, उहाँको सेवाको काम बग्नु पर्यो। अनि त्यो कुराले चाहिँ परमेश्वरको महिमा हुँदछ। अनि यूहन्ना 15को 8मा भनेको छ कि यदि तिमीहरू पितामा रहेर फल फलायो भने।